हिजो होस् या आज होस्, दोष राज्यलाई नै जान्छ।
एब्सोल्युटली।
किनभने र मैले त आफ्नो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, म त्यसमा कति पनि डगमगाएको छैन। प्रेम आचार्यको घटना र गणेश नेपालीको घटनाले राज्यलाई मात्र होइन, राज्यको संवेदनशीलतालाई पनि कठघरामा उभ्याएको छ। हिजो प्रश्न गर्ने ठाउँमा थियौँ, पक्कै पनि आज जवाफ दिने ठाउँमा छौँ र जवाफ दिने ठाउँमा पुगेको झन्डै 105 6 दिन 7 दिन यस्तै ठाउँमा पुगेका छौँ हामीहरू। र आजको भोलि हामीले यसको जवाफ दिन नसके पनि हाम्रो प्रतिबद्धता कहाँनिर हुनुपर्छ भन्दा अब यो घटना नदोहोरिनको लागि के गर्ने हो? त्यही भएर भने मैले सरकारले पनि 105 दिनमा उसले गरेका गल्ती, कमी, कमजोरी कहाँ कहाँ के के भए त्यसको विश्लेषण गर्नुपर्छ, कमजोरीको क्षमा माग्नुपर्छ र अब यो घटना नदोहोरिनको लागि र सँगसँगै यो घटना आजको दिनले मात्र दोहोरिएको होइन, यो कुरामा चाहिँ म स्पष्ट छु। यसमा मलाई पार्टीले विप पनि लाउनु पर्दैन। म जतिको व्यक्तिले जसले यो सिचुएसन बुझेको छ र हिजोदेखि सडकमा आन्दोलन गर्दै आउँदाखेरि यी सबै कुरा बुझेर आएको हिसाबले मैले मेरो विचार राख्नलाई मलाई छुट छ। भनिसके पछाडि यो हिजोको दिनदेखि यहाँसम्म आउँदा हामीले केही केही सुधारहरू गर्न खोजेका छौँ।
त्यसमाथि
जस्तै प्रेम आचार्यको केस, साना उद्यमीहरूले गरिखाने वातावरण र हामीले भनेको गरिखाने वातावरणको लागि भनौँ न न्यून आय भएकालाई हामीले ब्याङ्किङ प्रोसेसहरू अलि झन्झटिलो छ, केवाइसी प्रक्रिया अति नै झन्झटिलो छ, यो हामी सबैलाई थाहा भएको विषय हो र बजेटमा ती विषयहरूलाई पनि समावेश गरेर आएका छौँ। कैयौँ विषयहरू बजेटमा समावेश भएका छन् र ती विषय साउन 1 गतेबाट मात्र लागू हुन थाल्छ र त्यो विषय सरकारले लागू गरेर जान्छ भन्ने हो। अर्को हाम्रो बाचापत्रमा लेखेका विषय, शासकीय स्वरूपको 100 दिनमा गर्ने काममा लेखेका विषय, हाम्रै तपाईँ हामीले नै उठाएका मुद्दाहरू त्यहाँ लेखिएका छन्। तर 100 दिनमै राज्य फेलियर हो कि होइन भन्ने बहसबाट चाहिँ म बाहिर छु।
त्यो त मेरो प्रश्नै, त्यो मेरो प्रश्नै हो, त्यो मेरो प्रश्नै हो। तर तत्काल फिक्स गर्ने कुराहरू हुन्छ नि, जस्तो तपाईँ त मानव अधिकार कर्मी पनि हो, कानुनको विद्यार्थी भएकोले गर्दाखेरि
हजुर,
लाग्दैन तपाईँलाई कि हाम्रो सार्वजनिक अधिकारीहरूको व्यवहार, अनावश्यक प्रशासनिक झन्झट अथवा हुँदा हुँदा राज्यको निकायबाट हुने अपमानजनक व्यवहार, यस्तोले नागरिकहरूलाई एकदमै गम्भीर सङ्कटतर्फ धकेलेको हो जस्तो तपाईँलाई लाग्दैन? अथवा सेवा प्रवाहको कमजोरीको कारणले पनि एउटा एउटा नागरिकको मानवाधिकार उल्लङ्घन भइरहेको छ जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। यसमा मैले दायाँ बायाँ केही भन्नु नै छैन, लाग्छ। त्यही भएर हाम्रो सर्वप्रथम एउटै एजेन्डा हिजो सडकमा हुँदा पनि तत्कालीन विवेकशील साझा हुँदैदेखि हामीले उठाएको सेवा प्रवाह सुदृढ गर्नुपर्छ। सेवा प्रवाह नै एउटा अब डेलिभरी भनेको त्यही सेवा प्रवाह सुदृढ गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा र हाम्रो शासकीय स्वरूपमा लेखेको र अहिले सेवा प्रवाहको विषयमा साँच्चै भन्नुहुन्छ भने त यतिसम्म कि कस्टमर सर्भिस के हो भनेर बुझ्नको लागि हामीले सायद विदेशै जानुपर्छ जस्तो लाग्छ कि। स्वदेशमा तपाईँ यो लोगो लाएर र यो लोगो खोलेर म हरेक दिन ठाउँमा जान्छु कि सर्भिस लिन ठाउँमा जान्छु, यो लोगो लाएपछिको फटाफट भन्दा पनि म त्यस्तो फटाफट लाइन मिचेर गराउने उसमा त छैन, म आफ्नो दायित्व पनि बिर्स्या छैन।
फटाफट हुन्छ काम।
तर यो लोगो लाएर जाँदाखेरिको टोन र यो लोगो नलाएर जाँदाखेरिको टोनमा फरक छ।
ठिक छ।
त्यो एक ठाउँमा मात्र होइन, चाहे त्यो प्राइभेट सेक्टर्समा होस्, चाहे त्यो पब्लिक सेक्टर्समा होस्, चाहे त्यो गभर्मेन्ट अफिसेसहरूमा होस्, त्यो फरक छ। त्यो व्यवहार चेन्ज गर्नुपर्छ। हामीले यो सेवक सरकार भन्ने न्यारेसन इस्टाब्लिस गर्नुपर्नेछ र हामी त्यो इस्टाब्लिस गर्छौँ। त्यसको लागि सर्टेन टाइम चाहिँ लाग्छ। र अहिले पनि हाम्रो मूलभूत कारण नै हामीले उठाएका मुद्दामध्येको एउटा मुद्दा नै सेवा प्रवाह सुदृढ हुनु पर्यो। तपाईँ र हामीले पासपोर्ट बनाउन जाँदा होस्, नागरिकता बनाउन जाँदा होस्, त्यहाँ सेवाग्राहीले झन्झटिलो प्रक्रिया पनि पार गर्नु नपरोस् र सकेसम्म उसलाई विनम्र भावका साथ बोल्नु पर्यो। हाम्रो त त्यति सेन्स पनि छैन र हामी एकदमै कम सिभिक सेन्स भएको देशमा बसिरहेका छौँ। हाम्रो नैतिक शिक्षा र सिभिक सेन्सको लेभल हेर्नुहुन्छ भने एकदमै कमजोर छ।
ठिक छ। सो।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ।
पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।